प्रधानमन्त्रीसँग संसदमा सवाल जवाफ, दमक भ्यू टावरको लगानीलाई बालुवामा पानी हालेको नभन्न आग्रह, 3 दिनभित्र फाइलको निर्णय दिने प्रणाली ल्याउने प्रधानमन्त्रीको घोषणा। बीआरआईका नयाँ परियोजनामा नेपाल र चीनबीच सम्झौता, ऋण अनुदानमा परिणत गर्न आग्रह। टिकटकमाथिको प्रतिबन्ध खुल्ला गर्ने सरकारको निर्णय, टिकटक खुल्न भने अझै केही समय लाग्ने, 4 शर्त मान्न टिकटक तयार। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्ने नहुने रवि लामिछानेको भनाई। प्रधानमन्त्रीलाई पूर्व शिक्षा मन्त्री सुमनाको कटाक्ष, सेनापतिको रूपमा शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्नुभयो। त्रिवीको जग्गा बाँडेर पार्टी कार्यालय बनाउन काङ्ग्रेस र एमाले अमरेशको चुनौती। दक्षिण एसियाका साझा समस्याबारे अनुसन्धान गर्न परराष्ट्र मन्त्री आरजू राणाको आग्रह। मकवानपुरमा बाँधेको भैँसीले कसरी मार्यो वयस्क बाघ, पुरै जानकारी आजको समाचारमा। प्रहरी समायोजन ऐन अघि बढिसकेको गृहमन्त्री रमेश लेखकको भनाई। टीआरसी विधेयक विरुद्ध उत्रिए माओवादी पीडितहरू। संसदीय समितिलाई उद्योग वाणिज्य महासंघले पठायो पत्र, अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गर्न नदिन आग्रह। भारत भ्रमण र सफल र फलदायी भएको परराष्ट्र मन्त्री आरजू राणाको दावी। परराष्ट्र मन्त्री राणा नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै अख्तियारमा उजुरी दर्ता। अहिलेको नेतृत्वबारे बहस गर्ने बेला नभएको माओवादी नेता अग्नि सापकोटाको भनाई, भन्छन् पार्टी फुटको तरङ्ग हल भइसक्यो। एकीकृत समाजवादीले भन्यो नेताहरूबारे नकारात्मक कुरा सामाजिक सञ्जालमा नलेख्नु। संसदीय समितिमा पुष्पराज पुरुषको निवेदन। जीबी राईले 50 करोडको सम्पत्ति हडेपेको दावी। सर्भरबाट खुल्यो जीबीको 10 वर्षीय सहकारी अपचलन, अरू को को छन् पुरै जानकारी आजको समाचारमा। आज रवि लामिछानेलाई बयान लिँदै संसदीय समिति। प्रहरीमा 30 वर्षीय सेवा अवधि तत्काल कार्यान्वयन नगर्ने सर्वोच्चको अन्तरिम आदेश। सेवा हदबारे सर्वोच्चको आदेशले प्रहरीमा ठुलै तरङ्ग। र साफ अन्डर 20 च्याम्पियनसिपमा बङ्गलादेशलाई हराउँदै नेपाल समविजेता लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्रीले ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा उठ्नुपर्ने रकम उठाएर छाड्ने सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले डेडिकेटेड ट्रङ्क लाइनका विद्युत उपभोक्ताबाट बकौता उठाएर छाड्ने बताएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै उनले सरकारले विद्युत महसुल नउठाउने भनेर कहिल्यै नभनेको बताए। ओलीले विद्युत महसुलबारे अनावश्यक हल्ला चलाइएको दावी गरे। ओलीले दमक बजार नजिकै निर्मित बिजनेस कम्प्लेक्सलाई भ्यू टावर भन्न नहुने समेत जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्न नहुने बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले युवाहरूको भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने भन्दै भिडियो बनाएको बताए। सामाजिक सञ्जालमा भिडियो बनाइएको र आफूलाई फोन आएको सुनाए। उनले हदम्याद स्वीकार नहुने पार्टीको धारणा समेत रहेको जनाएका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेनापतिको संज्ञा दिएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै शिक्षालयमा दल चाहिन्छ भनेर सेनापतिको रूपमा प्रधानमन्त्रीले बोल्दै हिँडेको आरोप लगाएकी छन्। उनले भनिन्, विभागीय प्रमुख पदका लागि दलीय राजनीतिले त्रिवीमा दुर्दशा निम्ताएको छ। यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा माग्न गर्नुपर्ने त्यो परिषदको कप्तान को? प्रधानमन्त्री। साउन 30 गते सरस्वती क्याम्पसमा चिट चढाउन गएका अनुरासुका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र प्रशासन मुखदर्शक त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेको प्रधानमन्त्री। शिक्षालयमा अहिले दल चाहिन्छ भनेर सेनापतिको रूपमा बोल्दै हिँड्ने दलगत हुनुपर्छ भन्ने शिक्षक र प्राध्यापकले राजनीति गर्नुपर्छ भन्ने पनि प्रधानमन्त्री। उनले आफ्नो शिक्षामा पार्टी दलीय राजनीति मुक्त बनाउने अभियानमा रहेको समेत दावी गरेकी छन्। सुमना श्रेष्ठको यो आरोप तपाईँलाई कस्तो लागेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। मकवानपुर मनहरीको एउटा खबर देशभरि बिहिबार बिहानदेखि भाइरल बन्यो। झट्ट सुन्दा पत्यारिलो खबर थियो त्यो भैँसीले बाघ मारेको समाचार। सामाजिक सञ्जालमा त ट्रोल नै बन्यो। वन्यजन्तुसँग नजिकमा रहेर काम गरिरहेका सामान्य अवस्थामा बाघले 300 किलोसम्मको भैँसीलाई मारेर अर्को ठाउँ पुर्याएर खान सक्ने बताउँछन्। त्यसो भए मकवानपुर गाउँपालिका 6 प्रतापपुरका बलबहादुर राईको गोठमा बाँधेको भैँसीले कसरी बाघ मार्न सक्यो त? स्वयं वन्यजन्तु विशेषज्ञहरूलाई पनि यो घटनाले अचम्म पारेको छ। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ वन्यजन्तु चिकित्सक डाक्टर विजय श्रेष्ठ पनि सुरुमा बाघले भैँसी मारेको भन्ने समाचार पढ्दा आफू अचम्ममा परेको बताए। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ वन्य चिकित्सक डाक्टर विजय श्रेष्ठ पनि सुरुमा बाघले भैँसी मारेको कुरा सुन्दा अचम्ममा परे, तर बाघको अवस्था जाँच गरिसकेपछि बाँच्ने अन्तिम प्रयास गर्दा मर्न पुगेको निक्रियल गरिएको डाक्टर श्रेष्ठले बताएका छन्।
सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋणलाई अनुदानमा परिणत गर्न चिनिया पक्षलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयले ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गर्दै चिनिया पक्षलाई पत्र लेखेको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख धनराम शर्माले सो पत्र चीन अन्तर्राष्ट्रिय विकास सहयोग निकायका उपाध्यक्ष याङ उङलाई हस्तान्तरण गरेका छन्। सरकारले टिकटकमाथि प्रतिबन्ध खुलाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले शर्तसहित टिकटकलाई लगाएको प्रतिबन्ध खुल्ला गर्ने निर्णय गरेको सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बैठकले टिकटकलाई 3 महिनाभित्रमा विभिन्न मापदण्ड र प्रक्रिया पूरा गर्न पनि सरकारले निर्देशन दिएको छ। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड सरकारले गत वर्षको कार्तिकदेखि सामाजिक विकृति बढाएको भन्दै टिकटक बन्द गरिएको थियो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएकी छन्। बिहिबार दिउँसो 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ली लगत्तै उनले भारत भ्रमण सफल भएको दावी गरिन्। पत्रकारसँग कुराकानीमा मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट नेपाल भ्रमणका लागि निम्तो पत्र हस्तान्तरण गरेको जानकारी समेत दिएकी छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्ध युवराज सफलले अख्तियारमा उजुरी दिएका छन्। बिहिबार सफलले परराष्ट्र मन्त्री राणा प्रमाणित हुने गरी नक्कली भुटान शरणार्थी प्रकरण र टिकापुर जग्गा अनियमिततामा जोडिएको दावीसहित उजुरी दर्ता गराएका हुन्। डाक्टर राणाले आफूमाथि लाग्दै आएको आरोपमा अदालतबाट सफाई नपाउँदासम्म नैतिक आधारमा पदमा बस्न नमिल्ने उनको उजुरीमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीको विचारलाई सशक्त ढङ्गले जनतामाझ लानुपर्ने सुझाव दिएका छन्। पार्टी कार्यालय पेरिसेडामा बिहिबार सम्पन्न बागमती प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको परामर्श बैठकमा उनीहरूले सो सुझाव दिएका हुन्। पार्टी प्रवक्ता अग्नि सापकोटाका अनुसार पार्टीभित्र उन्नत स्तरको बहस सिर्जना गर्दै त्यसलाई सशक्त ढङ्गले जनतामाझ लानुपर्ने सुझाव आएको बताएका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीका नेताहरूबारे नकारात्मक टिप्पणी सामाजिक सञ्जालमा नलेख्न निर्देशन दिएको छ। महासचिव घनश्याम भूषालले बिहिबार एक परिपत्र जारी गर्दै मातहतका कमिटीलाई पार्टी नेतृत्वबारे सामाजिक सञ्जालमा नकारात्मक नलेख्न र सेयर नगर्न निर्देशन दिएका हुन्। राजनीतिक व्यक्ति आफूप्रति मात्रै उत्तरदायी भएर पुग्दैन, हामीसँग समाजले, पार्टीले, कमिटीले र अरू कमरेडहरूले पनि उत्तरदायित्वको माग गर्छन् भन्ने कुरामा हामीले बुझ्नुपर्छ, उनले गरेको परिपत्रमा उल्लेख गरिएको छ। गृहमन्त्री रमेश लेखकले मुलुकमा राजनीतिक स्थायित्व, दिगो विकास, सुशासन प्रवर्धन तथा आर्थिक समृद्धि हासिल गर्न लक्ष्यका साथ वर्तमान सरकार गठन भएको बताएका छन्। ती लक्ष्य पूरा गर्न राज्यका सबै संयन्त्रका साथै समाजका हरेक वर्गको सहयोगमा अपरिहार्य भएकोमा जोड समेत दिएका छन्। जनकपुर विमानस्थलमा पत्रकारहरूसँग बिहिबार बिहान भएको संक्षिप्त कुराकानीमा उनले वर्तमान सरकारका विकासका प्राथमिकताका बारे जानकारी दिँदै निकट भविष्यमा नेपाल प्रहरीको सङ्गठनात्मक संरचना सुधार सम्बन्धी कानुन जारी हुने बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त्रिभुवन विश्वविद्यालयको सम्पत्ति बाँडेर लिन सत्तारूढ दलहरूलाई चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद सिंहले यस्तो बताएका हुन्। सांसद सिंहले त्रिभुवन विश्वविद्यालयलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले जर्जर बनाएको भन्दै उनीहरूले त्यसको जग्गा पनि भाग लाएर आफ्नो पार्टी कार्यालय खोल्न चुनौती दिएका छन्। प्रतिनिधि सभाबाट पारित भइसकेको सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक विरुद्ध माओवादी द्वन्द्व पीडितहरूले प्रदर्शन गरेका छन्। तत्कालीन द्वन्द्वको एउटा पक्ष रहेको माओवादीबाट पीडितहरूले बिहिबार मध्याह्न काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन गरेका हुन्। नेपाल माओवादी पीडित सङ्घको नाममा दण्डहीनता विरुद्ध भन्दै नयाँ बानेश्वरमा शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रमा प्रवेश नदिन आग्रह गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था सुशासन समितिमा दफावार छलफल चलिरहेका बेला उद्योग वाणिज्य महासङ्घले अख्तियारलाई निजी क्षेत्रमा प्रवेश नदिन आग्रह गरेको हो। महासङ्घले निजी क्षेत्रमाथि अख्तियारले छानबिन र अनुसन्धान गर्न पाउने गरी विधेयक पारित नगर्न सुझाव दिएको छ। सहकारी संस्थाहरूको ठगीबारे छानबिनका लागि गठित संसदीय समितिमा लामो जटा फैलाउँदै एक सन्त अनुहारको इन्ट्री भएको छ। उनी थिए जीबी राईका भूतपूर्व बिजनेस पार्टनर पुष्पराज पुरुष पौडेल। अहिले सन्तको रूप धारण गरेका भए पनि पुष्पराजको विगतमा एक व्यावसायिक व्यक्ति थिए, जसले आफ्नो व्यावसायिक जीवनमा अनेक हन्डर खाएका थिए। सुरुमा गुलकोइस नामक अन्तर्राष्ट्रिय नेटवर्क कम्पनीबाट ठगीमा परेपछि उनले पीडित सङ्घर्ष समिति बनाएर लडेका थिए, तर पछि हर्बोमा उनीमाथि नै ठगीको आरोप लागेको थियो। यद्यपि अदालतबाट सफाई पाउन सफल भए। त्यसपछि उनी आध्यात्म र राजनीतिमा लागेका छन्। उनले जीबी राईले आफ्नो पैसा खाएको भन्दै उजुरी गरेका छन्। सर्वोच्च अदालतले नेपाल प्रहरीमा 30 वर्ष सेवा हद तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। ट्राफिक प्रहरी महाशाखा कार्यरत नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक एसपी ईश्वर श्रेष्ठसहित 81 दायर गरेको रिटमा न्यायाधीश हरि फुयालको इजलासले अन्तरिम आदेश जारी गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनले रुसको मस्कोमा अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण सुरु गरेको छ। पछिल्लो समय रुसको कुर्स्क क्षेत्रमा आक्रमण गरेर 1200 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको युक्रेनले गैराती आफूले प्रहार गरेका मध्ये अहिलेसम्मको ठूलो ड्रोनबाट मस्कोमा आक्रमण गरेको कतारको सञ्चार माध्यम अल जजिराले जनाएको छ। अब खेल समाचार। समूह चरणको आफ्नो अन्तिम खेलमा बङ्गलादेश विरुद्ध 2-1 को जित निकाल्दै नेपाल समूह 1 को विजेता बन्दै साफ अन्डर 20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा खेलको 3 गोल नै पहिलो हाफमा भएको थियो। खेलको 17 मिनटमा तेस्रो सेकेन्डमा नेपालका समीरले गोल गर्दै घरेलु टिमलाई अग्रता दिलाएका थिए।